हेलो साथीहरू, म भ्लग गर्दै यहाँ तपाईँको
अब
चम्पाकली ओह्रालो आइपुगेको छु होइन। यहाँ चाहिँ एकजना बाजे भेट्नु भएको छ। कतिवटा छ तपाईँको गाई बस्तु? यो सबै हो, सबै हो, यो परको सबै हो, त्यो सबै हो नि त। उयो 4 बजेर 41 मिनट गयो ल, 5 बज्नु आँट्यो, 20 मिनट छ 5 बज्नु। 20 मिनट। कति बजी जाने घर?
अब उकाएर आउँछ
त्यसो भए जाने घर कतिवटा डाँकी
उता बाहा पुऱ्याउन
कति मिनट लाग्छ?
बाहा आती खोलेछ अनि उताबाट
ए ल, यहाँ बाजे एकजना गोठालो गर्दै हुनुहुँदो रहेछ, उहाँसँग भेट भयो, कुराकानी भयो। ल बाजे है, ल हात मिलाउ। नाम के हो तपाईँको? नाम के हो? नाम
नाम दसैँ।
दसानी। ए ल ल है। हेलो साथीहरू, म चाहिँ तपाईँको यो केराबारी डाले खोलावारी मुगु भन्ने ठाउँमा आइपुगेको छु होइन। रोडदेखि निकै माथि गाउँमा। यहाँ चाहिँ तपाईँको एकदमै राम्रो ठाउँ रहेछ है। मुगु भन्ने ठाउँ चाहिँ यही हो। अनि यहाँको भ्यूहरू चाहिँ यस्तो छ, रोड यस्तो छ। तपाईँको आउँदा आउँदै पसिनाले पुरै तालु सालु पनि भिजिसकेको छ होइन। त्यस्तै छ। अब म यहाँदेखि माथि जान्छु। यो बाटोबाट माथि कुन ठाउँ आउँछ म तपाईँहरूलाई बताउँदै जानेछु है त। ल साथीहरू, म आउँदा आउँदै यो चाहिँ माथि हाम्रो पहाडतिर मात्रै यो वनस्पति, यो खालको घाँस चाहिँ माथि ताप्लेजुङतिर मात्रै देखाएको थिएँ, तर आज यो मुगुमा पनि रहेछ होइन। मुगुमा पनि फेला परेको छ। यो चाहिँ निभारो भनिन्छ हाम्रो यो नेपाली भाषामा चाहिँ। हाम्रो लिम्बू भाषामा चाहिँ यसलाई पएपा भन्छ है। लिम्बू भाषाबाट चाहिँ यसलाई पएपा भन्छ। अनि आज यो वनस्पति फेला परेको छ है त। बयर पनि सँगसँगै छ, यो बयर हो है। ल साथीहरू, यो म चाहिँ मुगु खोलामा आइपुगेको छु होइन। तपाईँको यहाँ हुँदैको दृश्य चाहिँ यस्तो छ। यो तल पछाडि पनि मुगु खोलै हो होइन। बाढी आउँदाखेरि निकै ठुलो आउँदो रहेछ बर्खामा। अनि यहाँ चाहिँ तपाईँहरूले बरको बोट देख्न सक्नुहुन्छ, मासतिर पिपलको बोट। अनि यहाँ चौतारी पनि छ होइन। चौतारी पनि तपाईँको एकदमै लामो छ। अनि यता बाँसघारीहरू, अनि बर पनि फलेको छ। तपाईँहरूलाई म जुम गरेर देखाउन चाहन्छु होइन। बर पनि मजाले फलेको छ है, बर हेर्न सक्नुहुन्छ है। अनि तपाईँको यहाँ माथि चाहिँ काम हुँदैछ जस्तो छ। यो चाहिँ मुगु खोला है, मुगु खोला यो। तपाईँको यहाँ तल चाहिँ यस्तो छ, यो गाउँदेखि यता खोलापट्टिको साइड हो होइन। यहाँ तल एकजना मान्छे चाहिँ गोठालो गर्दै हुनुहुन्छ, छोरी मान्छे जस्तो देखिन्छ सायद। अब टाढाबाट हेर्दा त थाहा पाइएन, जुम गरेर ल्याउँदाखेरि एकजना मान्छे कहाँ गोठालो गर्दै हुनुहुँदो रहेछ। ल है साथी हो, घुम्दा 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 होइन, त्यही हो। अब अहिले एकदम थाकेर पसिनै पसिना भएर होइन घर जान आँटेको छु म। अब अहिले चाहिँ यहाँ तपाईँको चम्पाखोली भन्ने ठाउँमा आइपुगेँ मुगुबाट होइन। मुगुको माथि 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 गाउँ तपाईँको यहाँदेखि यो पारी पारी कालो देखिने ठाउँदेखि पनि उतापट्टि गएको थिएँ। अनि यो तल डाँगी भन्ने ठाउँमा पनि आजै गएको थिएँ म होइन। तपाईँहरूलाई यो डाँगी भन्ने ठाउँ नै अझै गएको थिएँ म, तर लास्टै गर्मी रहेछ। अनि त्यही भएर त्यहाँ चाहिँ म बस्नु नसकेर सिधै त्यो बाटो हुँदै म यहाँ पुगेर, अनि मैले अघि पनि भिडियो बनाएको थिएँ, त्यहाँ पुगेर चाहिँ म अहिले घर जान आँटेको छु, घर फर्किन आँटेको छु होइन। के कस्तो हुन्छ साथीहरू, आजलाई सायद भिडियो यति नै होइन। एकदमै छोटो भिडियो भए पनि तपाईँहरूको साथ र माया सधैँभरि पाइराखौँ है। अनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। फेरि पनि हामी भेट्नेछौँ। आजलाई बाई बाई है।